समस्या छ सर, स्कुलमा खानेपानीको समस्या छ सर, घेरबारको समस्या छ, टोयलेटको समस्या छ, कोठाहरू त्यस्तै जीर्ण अवस्थामा छन्। केही गरौँ भने पनि पैसै छैन, यस्तो अवस्था छ। झ्यालहरू यस्तो छ, बर्खामा त पानी आयो भने भित्र चिप्लो हुन्छ सर कोठाभित्र।
झ्याल सब कुदिसक्यो। अनि यहाँ छ नि स्कुल छुट्टी हो भने कहाँ कहाँबाट आउँछ नि दिनभरि तास खेल्ने, त्यो तासहरू फाल्ने, त्यस्तो यहाँ हामीले भेटाएको छु क्या। अब यसको पहिला संरक्षण भएको छैन, यो समुदायको जिम्मेवार हो। अब यहाँ समुदाय कस्तो हो भने ग्रामीण क्षेत्रमा चाहिँ समुदायले गरेको छ, अब अलि सहर क्षेत्रमा चाहिँ उनीहरू सबै आफ्नो छ नि व्यवस्थामा छ नि, आफ्नो आफ्नो रोजगारमा आफ्नो व्यवसायमा जाने भयो हुनाले अलिक केयरलेस बढी भयो क्या।
अब यसमा सर एकजनाले गरेर हुने कुरो त हुँदैन होइन, सरकार पक्षहरूले जम्मैले हेरिदिएपछि अभिभावकबाट होइन, व्यवस्थापन समितिले हरेक पक्षले हेर्लान् गर्लान् भन्ने आशा छ सर, आशामा बसिरहेका छु।
बिगार गरेपछि मात्रै पिट्नुहुन्छ।
अब हाम्रो यहाँ के हो भने अहिले बजारमुखी भयो हुनाले प्रायः छ नि यहाँ छ नि कसरी यहाँ छ नि केयरलेसै गरेको छ कि सर। केयरलेस हुनुमा छ नि यहाँ बोर्डिङहरू भए जो अहिले यहाँ पढ्दैछन् नि, जससँग आय स्रोत छैन नि, भनौँ बिहान के खाउँ बेलुका के खाउँ भने बालबच्चाहरू मात्र यहाँ पढ्छन्, जससँग अलि हुने खाने हुन् नि उनले सबै बोर्डिङमा राखेका छन्। यो बिहानको बेलुकीको छाक टार्नको लागि मात्र यहाँ छ नि उनीहरू विद्यार्थीहरू यहाँ पढ्छन्।
सम्झाउनुहुन्छ, सम्झाएर पनि नमानेछ भने पिट्नुहुन्छ। सिपियु चोरी भएको थियो अस्ति यसको दाइले।
अनि भेटियो, लिएर आउनुभयो?
भेटियो।
सबभन्दा समस्या भनेको घेरबारको छ कि। अस्ति भर्खरै यहाँ ढोका सोका फुटाइदियो, हेर्नु, यहाँ टिन ठोकेको छ अहिले। अनि अस्ति के कम्प्युटर पनि चोरी भयो हाम्रो स्कुलबाटै होइन।
हाम्रै स्कुलमा
अब राति राति अब यहाँ सुरक्षाको लागि आउने कुरा नि भएन होइन।
माथिको स्कुलमा चौकीदार छ, यहाँ त्यो राख्ने कुरा सम्भवै हुँदैन त्यो।
होइन, चौकीदार राखेको छ माथिको स्कुलमा। यहाँ त अब कस्तो भयो कि अब एकजना त्यो भाइले राखेको छ, उसलाई पनि हामीले आफ्नो उसबाट तलब खाएर राखिरहेको छौँ। हामीले अब कसरी चाहिँ गरेका छौँ भन्ने त हामीलाई मात्र थाहा छ।
नपरेको त होइन, छिन्न पनि सक्छन् नछिन्न पनि सक्छ, त्यो त आफ्नो आँखाले देखाएको छैन। कोही कोही त देख्छु र कसैलाई देख्दैन। तास खेल्छन् अनि चुरोट अनि त्यो खेल्छन्,
पिट्छन् नराम्रो काम गरेपछि।
जति हुनुपर्ने हो त्यति ध्यान पुगेको छैन भनौँ सरकार पक्षहरू सबैको। केही कमी कमजोरीहरू त सबैबाट होला, हामीले पनि गर्नुपर्ने हो। व्यवस्थापन समितिले जम्मै लागेर हुने कुरा हो सर, एउटाले गरेर अब यस्तो कुराहरू हुँदैन।
हामी अस्थायीहरूलाई दिएका छैन ड्रेस, त्यसैले पनि नलगाए।
उहाँ एकजना अस्थायी हुनुहुन्छ
लगाए फेरि पनि छ मसँग ड्रेस, मैले बनाएको छु, तर इक्जाम भए हुनाले मात्रै नलगाए।
लाउनुहुन्छ।
अब झन् अब हिउँदोको महिना लाग्यो, अब त्यहाँ कोठाभित्र पढाउनै सकिँदैन। टिचरहरूलाई पनि समस्या छ र विद्यार्थीलाई पनि समस्या छ। अब पहिलाको जुन हाम्रो व्यवस्थापन समितिका अध्यक्ष पर हुनुहुन्थ्यो, उहाँहरूले चाहिँ यस्तो स्थितिमा पारेर जाइदिनु भयो कि यो स्कुललाई चलाउनै हामीलाई समस्या परिराखेको छ अहिले।